ल गाइजहरू, आज हामी फेरि भालुखोपबाट यता हो धोत्रे झर्दैछौँ।
है।
यहाँ मुना र मामा छ, यता सनबद्ध र म। सनबद्ध यता
यस
मजा आउँदैछ हिँड्न। अब खास छ त हिँडाइ त सनबद्ध।
खास हिँडाइ अब हाम्रो यात्रा सुरु भयो है।
यता यता अब जङ्गलको बाटो हामी कमान बारी बारी हिँड्ने हो। हो बिहा खायौँ, बिहामै भइरहेको छौँ हो।
केहीको डर छैन है।
डर छ नि, भोकको डर छ सबैभन्दा।
5 बजी पुग्यो भने अब त बिहानै छ, सुँगुर सुँगुर लाएर हिँडेको हो, उधिँदै गइन्छ होला।
भोलि
छिटो पुग्छ।
त्यही त भनेको त। त्यो फेरि ऊ पेन्सिलवाला हो नि त फेरि हो।
तपाईँको खुट्टा चेपेको छैन?
त्यही त भनेको।
तपाईँको खुट्टा चेपेको छैन भनेको? ए
अहिले त्यो त कमान दामी छ नि फेरि समेत।
त्यो गरमले हौ खुट्टा फुल्लिएर, खुट्टा फुल्लिएर
अहिले मुनि कमान दामी छ।
अझ यहाँ केटाहरू कमानबारी एरिया भनेर
गरेर बसेको रहेछ त है।
गाउँको खोजेर गऱ्यो भने त हुन्छ फेरि मजाले क्या।
जाँदैछ हो। अब यहाँ
केटाहरूले त भन्दैछ अस्ति कि बस्ती भयो भने चाहिँ राम्रो हुन्छ भनेर पहिरो
इस गाइजहरू, अब हामी त अब चार भाइ धोत्रे जाँदैछौँ हो। यहाँ तल पुगिसक्यौँ यहाँ बाटोमा।
हेलो गाइस,
Hello guys, hello guys.
यहाँबाट थर्किने ढुङ्गा छ एउटा कि,
के गरेको?
त्यो थर्किने ढुङ्गा छ कि, थर्किने ढुङ्गा छ कि, यहाँ करायो भने उता सुन्यो
काम हुँदैछ नि। यस्तो सुन्दरता छ है यहाँ।
खाली गरेको
त्यो आउँछ नि, त्यो टुरिस्टहरूको बाटो नभएर होला कि, नभए नि यो यस्तो जग्गा त अन्त के गर्ने अन्त उनीहरूको लागि त हो।
नदेखेर त्यसले।
अब हामीलाई मजा लाग्छ।
यहाँ माथि छ एउटा होमस्टे जस्तो कि, हाम्रो साथीले गरेको, त्यसले चाहिँ ल्याउँछ होला कोही कोही बेला। त्यही हो लामी मिन्जु
हेर्नु यो अहिलेको कम्ती मजा आउँछ यो यी, तर दुःख चाहिँ गर्नुपर्छ कि।
बिचरा साथी हुन्छ।
के पत्ती
यो कलिलो आमा यसले त मात्छ नि। रोसहरू 700हरू भए त त्यस्तोमा काम गर्नु एक प्रकारको उयो हो नि है। आयो मन्द हावामा हो। पहिला हामी 7 वर्ष गरेको कि
बर्खामा त अलिक बिजोको, बर्खामा त अलिक बिजोग।
बर्खामा पनि मजै आउँछ हौ। एकताल भित्नु चाहिँ मजा आउँछ, साह्रो पर्छ कि।
त्यो चाहिँ हो।
तर
केटाहरू त 1-2 घन्टा त गर्छ।
12 बजीसम्म पकाइदिएपछि त
अब त पुग्छ पो भन्छ।
र त त्यसो भए खाजा खाएर
यस्तोमा काम गर्ने बानी भएर होला हौ केटाहरू। अब त पल्टिन्छ हो।
टाउवा आइपुग्यो, कति तौलिने 28 नम्बर। वा क्या शीतल हावा है, कमानबारीको हावा अर्को हुन्छ नि हो है।
लाउने।
के भयो है मामा? कमानबारीको हावा
पहिरो गएछ है जग्गा जग्गाहरू।
कम्ती गएको छ, ए उतासम्म गएको छ नि। कुसुमेघहरू दिएछ हौ।
फर्स्ट टाइम देखेँ पहिरो गएको म त देखेको छुइनँ अब यत्रो वर्षसम्म।
अस्तिको 4 तारिक अक्टोबर 4 को क्या।
पहिरा क्या 4 तारिक हो है। मैले देखेको छैन नि त पहिरो कमानबारीमा चाहिँ।
यस्तो हुन्छ टी गार्डन त केटा हो साथीहरू, यस्तो हुन्छ भनेदेखि है।
मुन्जी उयो पर्छ हाम्रो चाहिँ डिभिजन, मुन्जी डिभिजन पर्छ कमानबारी।
पहिरो चाहिँ यहाँ हेब्बी गइदिएको रहेछ नि त हाम्रो ऊ तलसम्म। यो तलको त बिम खोला हो पहिरो त अन्त है।
यहाँ चाहिँ ब्रिजमा केटाहरू आउँदैछ, मामा यहाँ सनबहादुर जोजो, सनबहादुर बुबु। यसलाई चाहिँ भन्छ भीम खोला। खोलामा अन्त के
के भन्छ नि, हिँडेर गएको नि, हिँडेर जानु मजा नि।
अब घरबाट निक्लेपछि है चम्किन्छ कि के गर्छ भन्नु त
माथि हुँदैछु ओह्रालो हिँडेर झरेको। ऊ आउँदो रहेछ, ऊ भारी बोकेर आमा, भारी बोकेर आउनु यिनीहरू।
खोइ।
आमामामा कहाँबाट आयो? आउँदैछ ऊ भारी बोकेर पार्टी।
हामी यहाँ त्यसै हिँड्नु है,
अनि
होइन? उहाँ पर उहाँबाट तेर्सो तेर्सो छ
चोट गरम भयो। भेस्ट पनि
यस्तो बाटो हिँडेको छ।
कस्तो गरम भयो।
के भन्दैछ
एकछिन बस्नु।
यहाँ ऊ बुढो?
म कहाँबाट हाल्नु अब? अस्ति भनेको थिएँ, दिइहालेँ मैले पैसा। छैन छैन छैन। हेर भारी, घाँसको भारी बोकेर आउँछु रहेछ।